नमस्कार, 24x7 तपाईँको हरपलको साथी युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई म प्रस्तोता सुदन तामाङको तर्फबाट हार्दिक अभिवादन, साथै मेरो युट्युब च्यानलमा सुस्वागत पनि गर्न चाहन्छु। र आज फेरि पनि तपाईँको माझमा उपस्थित भइसकेको छु। आज मन छुने फेरि पनि कथा एउटा सुनाउन उभेको छु, जुन कथा चाहिँ एउटा सत्य घटनामा आधारित रहेको छ। जुन कथालाई लेख्नुभएकी छिन् हाम्रो गोर्खे छोरी अम्बिका राणाजीले र उहाँ खरसाङबाट हुनुहुन्छ र खरसाङको गिद्धे पहाडबाट हुनुहुन्छ। र आउनुहोस्, उहाँको एउटा सत्य घटनामा आधारित एउटा कथा लेख्नुभएकी छिन् र सोही कथालाई तपाईँको माझमा म राख्न गइरहेको छु। सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु यता। र कथाको शीर्षक दिनुभएकी छिन् अधुरो सपना। र आउनुहोस्, यस अधुरो सपना भएको जो शीर्षक कथा छ, यो कथा कुन मोडमा गएर टुङ्गिने हो, आउनुहोस् तपाईँहरूलाई म सुनाउन गइरहेको छु। एक दिन सौरभ नाम भएको केटा थियो। ऊ देख्नुमा ठिकैको राम्रे हुन्छ। एक दिन उसको भेट निलू नाम भएकी केटीसँग हुन जान्छ र भेट पश्चात तिनीहरू दुई बीच दिनहुँ बातचित गर्दा गर्दै माया बस्छ र दुईजना केही दिनमा नै बिहे गर्ने निर्णय लिन्छ। एक दिन निलूलाई भगाएर उसले घरमा लगेर जान्छ र घरमा सबै आमा बाबा र दिदीबहिनीहरू सबै नै खुसी हुन्छ। अनि समय पनि बित्दै जान्छ र त्यस घरमा छोरीको जन्म हुन्छ। नानीको नाम प्रितीका राखिदिन्छ तिनीहरूले। ती श्रीमान श्रीमती दुवै खुसीको साथमा आफ्नो जिन्दगी बिताइरहेको हुन्छ। अनि छोरी पनि स्कुल जान थाल्छिन्। फेरि 3 सालपछि तिनीहरूको अर्को सन्तानको रूपमा एकजना छोरा हुन्छ र छोराको नाम प्रितम राखिदिन्छ। हेर्दा हेर्दै छोरी आठौं श्रेणीमा पढ्न थाल्छिन् अनि सानो छोरा छैटौं श्रेणीमा। दिनदिनै नानीहरूको खर्च बढ्दै जान्छ र एक दिन बुढाबुढीको सल्लाह हुन्छ अनि निलुले श्रीमान सौरभलाई भन्छ कि म पनि तपाईलाई सहयोग गर्नु बाहिर जान्छु, तपाईँको कामले मात्र घर खर्च र नानीहरूको स्कुल खर्च चल्नु साह्रै पर्यो भनेर भन्छन्। र तिनीहरू बीच कुराकानी हुन्छ र निलू बाहिर कमाउनु जाने निर्णय लिन्छ र ती छोरा अनि छोरीको जिम्मेवारी सौरभ र आमाको हातमा छाडेर निलू दिल्ली काम गर्न जान्छन्। निलू घर र परिवारदेखि टाढो हुन्छ। निलू दिल्लीमा पुग्छिन् र 1-2 दिनपछि घरको काममा पनि लाग्छिन्। यसरी महिना दिन बित्दै जान्छ अनि निलुले घरमा पैसा रूपियाँ पनि पठाउन थाल्छ। उता घरमा भने नानीहरू बुढा अनि आमाको साथमा दिन बिताइरहेका थिए। आमाले छोराछोरीलाई, नाता नातानीलाई, सौरभलाई पनि धेरै माया गर्थे। कामबाट आउने साथ आफ्नो छोरा सौरभलाई तातो तातो खानाहरू दिने गर्थे। उता निलू पनि सधैँ काममा जान्छन्। नानीहरूको उज्जवल भविष्य सम्झिन्छन् र मनमा नै भन्छन् कि मेरो जीवन यस्तै बिते पनि म मेरो नानीहरूको भविष्य अन्धकार बनाउँदिनँ, नानीहरूलाई भविष्यमा ठुलो व्यक्ति भएको देख्न चाहन्छु भन्दै सोच्थिन्। यसरी नै दिन प्रतिदिन सौरभ पनि घरमा र ड्युटीमा व्यस्त हुन्छ। यसरी धेरै महिना बित्दै जान्छ। एक दिन घरमा निलुको फोन आउँछ अनि भन्छ कि म अब 5-6 महिनाको निम्ति म्याडमसँग मलेसिया जानुपर्छ अरे र बाहिर जानु अघि घरमा आउँछु भनेर निलुले भन्छ र ऊ घरमा आउँछ। एक हप्ता बितेपछि फेरि निलू आफ्नो गन्तव्यमा फर्किन्छ र त्यसपछि उनी मलेसियातिर जान्छन्। निलू मलेसियामा पुग्छ। त्यसपछि त्यहाँ पुगेर उसको दैनिक काम सुरु हुन्छ। उसले म्याडमको प्रत्येक काम गरिदिनु पर्ने हुन्छ। खाना पकाउनु, साफसफाइदेखि लिएर सबै काम गरिसकेपछि सधैँ उनी आफ्नो रुममा गएर बस्थिन्। निलू गएकोदेखि चार दिवारमा कैदी झैँ थियो, पकायो बस्यो। यही छन् उनको कर्तव्य। उसलाई चार दिवार भित्रभित्रै उकुस मुकुस लाग्छ र पनि उनी 6 महिना त बस्नुपर्ने बाध्यता थियो। उसलाई सप्ताहमा एकपल्ट घरमा फोन गर्ने समय दिएको थियो। उनी मनमनमै रुएर पनि सौरभलाई भन्छ, म यहाँ राम्रो छु भन्दै बात गर्छ।
सौरभ पनि निलू हामीदेखि टाढा गए पनि राम्रोसँग काम गरिरहेका रहेछ भनेर मनमा शान्तिको सास फेर्दथ्यो। निलू भने उहाँ गहभरि आँसु लिएर दिनरात रुँदै बिताइरहेको हुन्छ। हे भगवान, म यहाँ कुन दिनमा आएछु भन्दै मन मनमै सोच्छ अनि दुई थोपा आँसु पनि चुहाउँछ। जब म्याडम घरमा आउँछ त्यसपछि खाना तयार गरेर दिन्छ। उसको मनमा कति वेदना लुकिएको थियो। समुद्र पारी सुनिदिने कोही थिएन उसलाई, कसलाई भन्ने। यसरी एक महिना पनि बित्दै जाँदैछ। दिन रात ऊ मजबुर भएर दिन काटिरहेको हुन्छ। फेरि एक दिन सप्ताहमा बल्ल घरमा फोन गर्नु पाउँछ, तर उसले सौरभलाई भन्छ म यहाँ राम्रै छु, ठिकै छु भन्दै भन्छ। उनले एक एक पल नानीहरूको याद र पति र घरको याद आफ्नो डायरीमा लेख्ने गर्थिन् र गहभरि आँसु बनाउँथिन्। लेखिसकेर एक दुई थोपा आँसु पनि उसले झारेर राख्थ्यो। यसरी नै दिन बिताइरहेको हुन्छ। यसरी बल्ल बल्ल 6 महिना बित्छ र ऊ फेरि दिल्लीमा फर्किन्छन् र शान्तिको ठुलो सास फेर्छ र घरमा आउँछ। पति र छोरीलाई यी कुरा सुनाउँछिन्। यी सबै कुरा सुनेपछि पति र सासू अनि छोराछोरी पनि गभरी आँसु बनाउँछिन्। एक दुई हप्ता बितेपछि फेरि ऊ दिल्लीमा नै काम गर्न जान्छन् र पहिला झै काम गर्छ अनि अब निलू कहिले मलेसिया नझर्ने निर्णय लिन्छन्। यसरी नै निलू दिल्लीमा काम गर्दै समय समयमा घरमा पनि आउँदै जाँदै गर्छिन्। सौरभ ड्युटी जाँदै आमा र नानीहरूको ख्याल राख्छन्। ड्युटीमा जाँदा कोही बेला आफैलाई शरीर भारी भएको जस्तो अनुभव हुन्छ सौरभलाई। र कसलाई भनौँ, छोराछोरीलाई भनौँ त के भनौँ, ड्युटीमा जानु मन लाग्दैन सौरभलाई। आमालाई भनौँ त आमा पनि निकै वृद्ध अवस्थामा भइसकेका थिए। सायद जीवन सङ्गिनी साथमा हुँदो हो त ती मनका कुराहरू पनि भन्थे होला, तर परिस्थितिले टाढा हुनु परेको थियो निलू र सौरभ। र सौरभलाई अब निकै बिरामी अवस्थाले चेपिसकेको थियो भनेर उसलाई पनि थाहा भइसकेको थियो र उसले कसलाई पनि भनेको थिएन। र दिनदिनै धेरै कमजोर भइसकेको हुन्छ सौरभ। एक दिन उनी डाक्टरलाई देखाउन दार्जिलिङमा जान्छन्। डाक्टरको सल्लाह अनुसार दबाई पनि दिन्छ उसलाई, तर त्यति ठिक हुँदैन। र एक दिन निलूलाई सौरभले फोन गर्छ अनि बोलाइ पठाउँछन्। अनि निलूले सौरभलाई सिलगढीमा देखाउनु लान्छ र सौरभलाई निकै बिरामीले चेपिसकेका हुन्छन्। त्यसबेला नर्सिङ होममा एडमिट हुन्छ सौरभ, तर डाक्टरले बिरामी केही पत्तो लगाउन सक्दैन। निलूले सक्दो कोसिस गर्छ तर पनि केही कम हुँदैन। सौरभलाई बिरामीले धेरै चेपिसकेको हुन्छ र सौरभ घरमा आउनु मन गर्छ। निलूले पनि घरमा ल्याउनुलाई छुट्टी माग्छ र घरमा ल्याउनु तयार गर्दा गर्दै सौरभको अवस्था निकै नै बिग्रेर जान्छ र घरमा ल्याउन नपाई नै सौरभको शरीर निकै नै चिसो भइसकेको हुन्छ र निलू सौरभलाई सुमसुमाउँदै ढाको छाडी रुन थाल्छिन्। मेरो संसार नै उजाड भयो भन्दै जोर जोरले रुन थाल्छिन्। निलूले सबैतिर कालो बादलले ढाके झैँ अनुभव गर्छ, चारैतिर सन्नाटा छाउँछ। निलू रोएर बिहाल हुन्छ र एकोहोरो रोइरहेको हुन्छ। उता भने वृद्ध अवस्थामा भएकी आमा अझ सौरभको मायाले वियोगले डाको छोडेर रुन्छिन्। अब मेरो बुढेसकालको सहारा पनि भगवानले छिनेर लग्यो, अब म जाने बेलामा छोरा अघि लग्यो भन्दै बुढी आमा पनि धुरु धुरु रुन्छिन्। अब मलाई काँध हाल्ने छोरा पनि छैन भन्दै बिहाल भएर रुन्छिन्। र उता सौरभको श्रीमती पनि धुरु धुरु रुँदै बस्छिन् एक कुनामा। हेर्नुहोस् त कति मन छुने कथा हाम्रो अम्बिकाज्यूले मलाई पठाउनु भएको।
र उहाँको शब्दमा, उहाँको लेखाइमा हजुरलाई मैले राखिदिइसकेको छु र मेरो आफ्नो आवाज दिएर। र यस्तो हाम्रो जीवनमा घटेका धेरै कथाहरू सबै सबैमा हुन्छन् र आफूले नचाहिँदा पनि आफ्नो जो हाम्रो जीवन छ त्यो जीवनमा यस्तो घटनाहरू भएर जान्छ। हुन त जन्म लिएपछि मृत्यु हुन्छ नै हुन्छ। आफ्नो परिवार आफ्नो अगाडि मरेको कसले देख्न सक्छ र कसले पनि देख्न सक्दैन। तर भावीको जो एउटा लेखाइ छ, जो एउटा नियम छ संसारको, त्यो नियमलाई हामी बदल्न सक्दैनौँ। त्यसैले निलू पनि विवश हुन्छन् कि उसको आफ्नो श्रीमान ऊदेखि धेरै टाढो भइसकेको थियो र उसको यादमा धेरै धेरै रुँदै एक कुनामा बसेर दिन बिताउँथ्यो। र हजुरलाई कस्तो के लाग्यो, हजुरलाई मन परे यो कथालाई अवश्य नै सेयर गरिदिनु होला पनि भन्न चाहन्छु। र यो सत्य घटना हो र जुन घटनाको जो एउटा शब्द शब्दमा भरिएको जो एउटा कथा छ त्यो कथाले मेरो मन नै छुयो। र अहिले निलू के गर्दै होलिन्, कस्तो होलिन् र कहाँ होलिन् भन्ने प्रश्न चिन्ह उठेको छ। र यही प्रश्न चिन्हको आधारमा फेरि पनि तपाईँहरूलाई म अर्को जो उहाँ निलुको विषयमा केही शब्दहरू बनाएर लिएर म आउने नै छु। त्यतिन्जेलसम्मको लागि हजुरहरू सुस्वस्थ रहनुहोला र मेरो च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला पनि भन्न चाहन्छु है त।